सबैलाई जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? हामी पहिलो यूहन्ना 5 अध्यायको यसको 16 अनि 17 पदलाई हेर्नेछौँ। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनु पर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ। सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। हालेलुया। यो वचनबाट हामी सबैलाई प्रभुले आशिष गर्नुभएको होस्। र आजको वचनको विषय या शीर्षक रहेको छ पाप, पश्चाताप र जीवन। अनि यो वचनलाई आज म बुँदागत रूपमा व्याख्या गर्नेछु। यहाँनिर दुईवटा बुँदा छ। यो वचन आजको खण्ड अनुसार हामी यो दुईवटा बुँदाबाट प्रभुको वचनलाई हेर्नेछौँ। पहिलो बुँदाले भन्छ मृत्युमा नपुर्याउने पाप, अनि दोस्रो बुँदाले भन्छ मृत्युसम्म पुर्याउने पाप। यो दुईटा बुँदाबाट हामी प्रभुको वचनलाई आज हेर्नेछौँ। यहाँनिर हामी यो आजको यस खण्ड अनुसार चाहिँ मृत्युतर्फ लैजाने पाप र अनि मृत्युतर्फ नलैजाने पाप, दुईवटा कुराहरू यहाँ पाउँछ। हामी दुईवटा कुरालाई हेर्नेछौँ। र केही पापले चाहिँ मानिसलाई मृत्युतिर लैजान्छन् भने र केही पापले चाहिँ मृत्युतर्फ लैजाँदैनन्। अनि साँच्चै नै हामीले हाम्रो जीवनमा, हामी विश्वासी जीवनमा, हामी क्रिस्चियनहरूले, हामी ईसाईहरूले प्रत्येक दिन हामीले पाप गरिराखेको हुन्छ र त्यो पापलाई हामी सानो पाप, सानो हाम्रो गल्ती, सानो गल्ती हो भनेर त्यसलाई बेवास्ता गर्दा गर्दै गर्दा गर्दै हाम्रो जीवनमा के हुन्छ, त्यसले चाहिँ अलिकति नतिजा नराम्रो पुऱ्याउँछ। यस कारणले गर्दाखेरि हामी आज यो वचनलाई हेर्नेछौँ। यहाँ दुईवटा कुराहरू छ र पहिलो बुँदामा जानेछौँ हामी मृत्युमा नपुर्याउने पाप। यो चाहिँ के हो? मृत्युमा नपुर्याउने पाप। हामीले प्रिय हो, पाप सानो छ भनेर हामीले यसलाई व्यवस्था गर्नु हुँदैन। सबै पापले हामीलाई के गर्छ भन्दाखेरि सबै पापले हामीलाई हाम्रो जीवनमा असर गर्छ। पापले कहिले पनि भलाइ गर्दैन। त्यो सानो गल्ती होस् या ठुलो गल्ती होस्, पापले जहिले पनि हाम्रो जीवनमा असर नै गर्छ। अनि त्यसलाई हामीले त्यो सानो गल्ती हो यो भनेर त्यसलाई हामीले व्यवस्था गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै हाम्रो हृदय के हुन्छ, कठोर बन्दै जान्छ, कठोर बन्दै जान्छ सानो गल्तीले गर्दाखेरि प्रिय। अनि त्यो सानो गल्तीलाई हामीले व्यवस्था गर्दाखेरि चाहिँ हामी परमेश्वरदेखि टाढा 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 हुँदै जान्छ र अन्तिममा चाहिँ आत्मिक मृत्युमा पुग्न सक्छ। यो सानो गल्ती हो भनेर हामीले यसलाई के गर्नु हुँदैन, व्यवस्था गर्नु हुँदैन प्रिय। हामी विश्वासीहरू जब हामी विश्वासमा कमजोर छौँ अथवा वचनमा अज्ञानता वा कुनै गल्तीहरूको कारण हुने पापहरू चाहिँ, जुन पापहरू चाहिँ हामीलाई वचनको कमी हुन्छ, हामीलाई यति साह्रो वचनहरू थाहा नहुन सक्छ, अनि त्यसपछि सानो सानो गल्तीको कारण हुने पापहरू चाहिँ यदि त्यो गल्तीको महसुस हामीले गर्दै गयो भने हाम्रो जीवनमा मैले यो गल्ती गरेको छु भन्ने कुरालाई महसुस गर्दै गयौँ र हामीले त्यो पापको र त्यो गल्तीको क्षमा हामीले परमेश्वरसँग माग्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। किनभने पहिलो यूहन्ना 9:1 मा, किनभने 1:9 लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ भनेर लेखिएको छ त्यहाँनिर पहिलो यूहन्ना 1:9 पदमा। प्रिय, यो चाहिँ हामीले कतिपय कुराहरू नजानिकन पनि गरेको हुन सक्छ या वचनको अज्ञानताको कारणले पनि गरेको हुन सक्छ, जुन चाहिँ सानोतिनो गल्तीहरू हाम्रो जीवनबाट हुँदछ। र यो गल्तीहरू यदि मैले गल्ती गरेको छु, मैले चाहिँ परमेश्वरसँग क्षमा माग्नुपर्छ, म चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने किसिमले चाहिँ यदि हाम्रो हृदयमा भयो भने र पश्चाताप हामीले गर्न सक्यौँ भने चाहिँ यो पापबाट हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। र यो मृत्युमा नपुर्याउने पाप भनेको चाहिँ प्रिय, यो मृत्युमा नपुर्याउने पाप भनेको चाहिँ मानिलिउँ एकजना भाइ डरलाग्दो अपराधमा फस्यो मानिलिउँ, र चोरी डकैती जस्ता हजारौं व्यभिचारमा फस्यो, इभन उसले हत्या समेत गर्यो प्रिय विश्वासी। अनि त्यसमा अनि त्यो मान्छे, हाम्रो सोच चाहिँ यदि कुनै व्यक्ति चाहिँ त्यस प्रकारको अपराधमा फसेको छ, व्यभिचारमा फसेको छ, चोरी गुण्डा डकैती यस्तो प्रकारको अपराधमा फसेको छ, अनि यसमा चाहिँ हाम्रो दृष्टिकोण, हामीले हेर्ने र सोच्ने दृष्टिकोणबाट चाहिँ हामी के सोच्छौँ भन्दाखेरि फलाना मान्छे गयो, अब खत्तमै भयो है, पतनै भयो, खत्तमै भयो भनेर हामी सोच्छौँ। अब सिधै त्यो व्यक्ति चाहिँ नर्कमा पुग्छ भनेर हामी सोच्छौँ। त्यो चाहिँ हाम्रो विचार, हाम्रो दृष्टिकोण, हामीले हेर्ने तरिका हो प्रिय। तर त्यो मान्छेभित्र छ नि प्रिय, जब ऊ चाहिँ धेरै अपराधमा फसेको छ, हजारौँ व्यभिचारमा फसेको छ, उसले धेरै ठुलो पाप गरेको छ जीवनमा, तर त्यो व्यक्तिभित्र चाहिँ कता कता त्यो हृदयभित्र, त्यो व्यक्तिको हृदयभित्र कता कता गल्ती महसुस गरेको सानो एउटा टुसा बाँचेको छ भने नि प्रिय हो। अनि यदि त्यो व्यक्तिले चाहिँ मैले गल्ती गरेको छु है भनेर परमेश्वरसँग उसले त्यो महसुस गर्छ र पश्चातापमा ऊ आउनु खोज्छ भने परमेश्वरले त्यो बाटो हेर्नुहुन्छ। यदि ऊ अपराधमा फसे तापनि परमेश्वरले चाहिँ त्यो बाटो हेरिराख्नुहुन्छ प्रियजन। अनि त्यो मान्छेको चाहिँ अझै पनि त्यस्तो प्रकारको एउटा सानो पश्चातापको एउटा टुसा पलाएको छ र त्यो चाहिँ बाँचेको छ भने पवित्र आत्माले त्यस प्रकारको सम्झाउँदैछ भने ऊ भित्र चाहिँ कता कता भित्र त्यो बाँचेको छ र पवित्र आत्माले चाहिँ पश्चाताप गर्नुपर्छ। तिमीले यो गल्ती गरेको छ है, तिमीले यो चाहिँ गलत काम गरेको छ भन्ने ऊभित्र एक प्रकारको सोच, त्यो गल्तीको महसुस छ भने त्यस्तो मान्छेको लागि चाहिँ प्रार्थना गर भन्छ वचन। अनि त्यो मान्छे चाहिँ बाँच्नेछ। अनि त्यस्तो अवस्थामा चाहिँ कुनै पास्टर या अगुवाजनले अनि त्यो भाइलाई भेटेर अनि त्यो अगुवाजन, त्यो पास्टरले त्यहाँनिर यदि त्यो भाइलाई यसरी भन्दाखेरि, भाइ म तिम्रो लागि प्रार्थनामा सम्झिदिनेछु, म तिम्रो लागि प्रार्थना गरिदिन्छु भनेर पास्टरले भन्दाखेरि यदि त्यो व्यक्ति चाहिँ एकदमै निराश भएर अनि केही पनि बोल्दैन, उसको टाउको मात्रै हल्लाउँछ अनि उसको आँखाभरि आँसु बोकेर बस्छ भने त्यस्तो मान्छेको लागि चाहिँ प्रार्थना गर भन्छ वचन। किनभने त्यो मान्छे फेरि बाँच्ने चाहिँ, किनभने ऊभित्र चाहिँ एउटा सानो के छ, पश्चाताप गर्ने एउटा सानो टुसा बाँचेको छ अझै पनि, र प्रभुले चाहिँ त्यसलाई हेर्नुहुन्छ प्रियजन। अनि त्यस्तो मान्छेको लागि चाहिँ प्रार्थना गर भन्छ वचन प्रिय हो। किनभने वचनमा लेखिएको छ, सानो रायोको दाना जत्रो विश्वास छ भने त्यो विश्वासले चाहिँ के गर्नेछ, ठुलो काम गर्नेछ भन्छ वचन। हालेलुया। सानो रायोको दाना जत्रो प्रिय। वचनमा यो उदाहरण दिनुको कारण चाहिँ यो चाहिँ हामी भित्र सानो, एकदमै सानो विश्वास भए तापनि परमेश्वरले त्यो सानो विश्वासको एउटा नतिजा हेरेर बस्नुहुन्छ। कम्तीमा पनि सानो विश्वास त छ। अनि यस प्रकारले यो व्यक्तिमा चाहिँ कुनै त्यस्तो प्रकारको अपराधमा फसेको छ भने त्यस्तो व्यक्तिमा चाहिँ पश्चातापको एउटा गल्ती गरेको उसले महसुस गर्छ भने त्यो व्यक्तिको लागि चाहिँ प्रार्थना गर भन्छ वचनमा प्रिय। यहाँनिर हामीले अघि नै पढ्यौँ, 16 पदको त्यो अन्तिममा छ, उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ भनेर लेखिएको छ। हालेलुया। प्रिय, परमेश्वरले जहिले पनि के गर्नुहुन्छ, हामीलाई बाटो हेरिराख्नुहुन्छ। तर हाम्रो नजरमा चाहिँ फलाना व्यक्ति गयो, अब फलाना व्यक्ति खत्तमै भयो भन्ने हाम्रो सोचमा, हाम्रो विचारमा हुन्छ। तर परमेश्वरले चाहिँ भित्री हृदयलाई हेर्नुहुन्छ र हृदयभित्र कता कता सानो एउटा पश्चातापको एउटा टुस बाँचेको छ भने प्रभुले त्यसलाई हेर्नुहुन्छ। यस कारणले गर्दाखेरि मण्डली परिवारले आत्मिकी रूपमा विश्वासीजनहरूलाई उठाउनुपर्छ। मण्डली परिवारले एक अर्काको निम्ति प्रार्थना गरिदिनुपर्छ र पश्चाताप नै मृत्युमा नपुर्याउने बाटो हो र पश्चाताप नै जीवनको बाटो हो प्रियजन। यस कारणले गर्दाखेरि राजा दाउदले, हामीले भजन सङ्ग्रह 51 अध्यायमा हेऱ्यौँ भने राजा दाउदले त्यहाँ पश्चाताप गरेको छ। यदि राजा दाउदको जीवनलाई हामीले अध्ययन गर्दै गयो भने राजा दाउदको पाप चाहिँ यति साह्रो अनगिन्ती पापहरू छ, हजारौं पापहरू उनले गरेको छ, तर उनले के गरे भन्दाखेरि पश्चाताप गरेको छ। हालेलुया। र पश्चाताप नै जीवनको बाटो हो प्रिय। हामी मानिसको जीवनमा गल्ती कहिले पनि हुँदैन होइन, प्रत्येक दिन गल्ती हुन्छ, प्रत्येक दिन पाप गरिराखेको हुन्छ, तर हाम्रो हृदयमा के हुनुपर्छ? क्षमा, परमेश्वरसँग पश्चाताप, परमेश्वरसँग चाहिँ हामी क्षमा माग्ने हृदय भयो भने चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राजा दाउदले कयौँ पाप गरेको छ जीवनमा, तर राजा दाउदले के गरे भन्दाखेरि परमेश्वरसँग उनले क्षमा मागेको छ। हामीले भजन सङ्ग्रह 51 अध्यायलाई हेऱ्यो भने त्यहाँ राजा दाउदले लेखेको छ, हे परमेश्वर मेरो अपराधहरू मेटाइदिनुहोस्, मेरा पापहरू मेरो अधर्महरू पूर्ण रूपमा धोइदिनुहोस् र मलाई क्षमा दिनुहोस् भनेर राजा दाउदले लेखेको छ प्रिय। अनि त्यहाँनिर राजा दाउदले अझै यो पनि भन्छ कि म चाहिँ जन्मदै पापी थिएँ, म आमाको गर्भदेखि नै पापी थिएँ भनेर राजा दाउदले त्यहाँ लेख्दछ। र यसरी प्रियजनौ, यो चाहिँ यो पश्चातापको बाटोमा यदि हामी लाग्यौँ भने चाहिँ यो हामीले गरेको पापले चाहिँ मृत्युसम्म पुर्याउँदैन प्रिय। पश्चातापी हृदयलाई परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ। हालेलुया। पश्चातापी हृदयलाई मात्र परमेश्वरले मन पराउनुहुन्छ। अनि परमेश्वरले कहिले पनि हामीले पाप गरिराख्दाखेरि पनि यदि हामीले पश्चाताप गर्यो भने चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्छ। र पश्चाताप नै जीवनको बाटो हो। जबसम्म मानिस पश्चाताप हृदय लिएर फर्किन्छ अनि त्यो मानिसमा चाहिँ आशा हुन्छ। के आशा भन्दाखेरि अनन्त जीवनको आशा हुन्छ, जब पश्चाताप लिएर त्यो मान्छे फर्किन्छ भने प्रिय। यस कारणले गर्दाखेरि यदि पाप गर्दै गर्दाखेरि, पाप गरिराख्दाखेरि हामीले प्रिय सुनौ त्यो पश्चाताप हृदय छ र परमेश्वरसँग हामीले क्षमा माग्यौँ भने चाहिँ हामीलाई त्यो मृत्युदेखि परमेश्वरले बचाउनुहुन्छ, क्षमा दिनुहुन्छ। हालेलुया। यो चाहिँ मृत्युमा नपुर्याउने पाप हो। हामीले प्रत्येक दिन पाप गर्छौँ विश्वासी जनहरूले, हाम्रो बोली वचनबाट, हाम्रो व्यवहारिक कुराहरूबाट, हाम्रो लेनदेनबाट, धेरै कुराहरूबाट हामीले प्रत्येक दिन यो सानो पाप हो भनेर हामीले त्यसलाई व्यवस्था चाहिँ गर्नु हुँदैन। तर हामीले गरेको हरेक पापलाई परमेश्वरसँग यदि क्षमा माग्यौँ र पश्चातापी हृदय लिएर हामी उहाँ कहाँ गयौँ भने चाहिँ उहाँले हामीलाई क्षमा दिनुहुन्छ अनि शुद्ध पार्नुहुन्छ र यो पापले चाहिँ हामीलाई कहाँ पुर्याउँदैन? मृत्युसम्म पुर्याउँदैन। हालेलुया। यदि परमेश्वरलाई क्षमा माग्यो भने चाहिँ, र यो बुँदाले चाहिँ यो भन्छ, मृत्युसम्म नपुर्याउने पाप, यो चाहिँ पश्चातापको बाटो हो। र अर्को दोस्रो बुँदाले भन्दछ मृत्युसम्म पुर्याउने पाप, यो चाहिँ एकदमै डरलाग्दो छ प्रिय विश्वासी जीवनमा। यो दोस्रो बुँदाले के भन्छ भने मृत्युसम्म पुर्याउने पाप। यहाँनिर भजन सङ्ग्रह 51 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। यहाँनिर लेखिएको छ, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस् भनेर त्यहाँ लेखिएको छ स्पष्टसँग। यहाँनिर परमेश्वरले हामीलाई प्रियजन हो, परमेश्वरको वचनलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला। परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको हुन्छ। अनि तपाईँ हामी गल्ती गर्दै जाँदाखेरि, पाप गर्दै जाँदाखेरि, पाप गर्दै जाँदाखेरि हाम्रो जीवनमा गल्तीहरू हुन्छ। अनि त्यो गल्ती गर्दै जाँदाखेरि प्रियजन हो, अनि हामीभित्र चाहिँ कता कता दुखेको, झस्केको त्यो अनुभव पवित्र आत्माले गराउनुहुन्छ। प्रिय, तिमीले यो गल्ती गर्दैछ, बाटो बिराउँदैछ, गलत काम गर्दैछ भनेर हाम्रो हृदयभित्र के गर्नुहुन्छ? झस्काउनुहुन्छ, हाम्रो हृदयलाई ढकढकाउनुहुन्छ। यो चाहिँ गलत हुँदैछ है भनेर पवित्र आत्माले सम्झना गराउनुहुन्छ। प्रिय, तपाईँ हाम्रो हृदयलाई ढकढकाउनुहुन्छ। अनि तपाईँले त्यो पाप गर्ने बित्तिकै, हामीले त्यो पाप गर्ने बित्तिकै पवित्र आत्माले छोडेर जानुपर्ने, तर पवित्र आत्माले छोडेर जानुहुने, किनभने परमेश्वरको वचनमा लेखिएको छ, म तँलाई कहिले पनि छोड्दिनँ र कहिले पनि त्याग्दिनँ। हालेलुया। र हामीले पाप गर्दै जाँदाखेरि प्रियजन हो, र हामीले गल्ती गर्दै जाँदाखेरि पवित्र आत्माले हामीलाई चट्ट छोड्नुपर्ने हो, तर उहाँले छोड्नुहुन्न प्रिय, किनभने हिब्रूको पुस्तकमा लेखिएको छ कि म तिमीलाई कुनै पनि रीतिले त्याग्ने छैन र छोड्ने छैन भनेर हिब्रू 13 अध्यायमा पनि लेखिएको छ। यस कारणले गर्दाखेरि उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न र कहिले पनि त्याग्नुहुन्न। यो पवित्र आत्माको आवाज हामी जहाँ गए पनि के हो, त्यो आवाज चाहिँ आइरहेको छ, हामीलाई त्यो आवाज दिइरहेको छ पवित्र आत्माले। हामी जता गए पनि त्यो आवाज चाहिँ हामीलाई दिइराख्नुहुन्छ। अनि त्यो चाहिँ पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ, सम्झना गराउनुहुन्छ। यसको मतलब चाहिँ पवित्र आत्माले हामीलाई छोडेको छैन। हामी जतिसुकै पर जाओस्, हामी जतिसुकै टाढा जाओस्, त्यो आवाज हाम्रो जीवनमा आइरहेको छ, सम्झना गराइरहेको छ। त्यसको मतलब चाहिँ परमेश्वरले हामीलाई छोडेको छैन। किन परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको छ, म तँलाई कहिले पनि छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ। त्यस कारणले गर्दाखेरि हामी जतिसुकै टाढा, जतिसुकै पर, जतिसुकै गल्ती गरे पनि त्यो आवाज चाहिँ हाम्रो जीवनमा आइबस्छ, त्यो आवाज आइरहेको छ हाम्रो जीवनमा प्रिय छ। यो चाहिँ पवित्र आत्माको सम्झना हो। यसको मतलब चाहिँ पवित्र आत्माले हामीलाई छोडेको छैन प्रिय। त्यो आवाज कति चोटी आउँछ, कतिसम्म आउँछ भन्दाखेरि त्यो आवाज आइरहेको छ। तिमीले यो गल्ती गरेको छ, तिमीले पाप गर्दैछ, तिमी गलत ठाउँमा हिँड्दैछ, तिमी गलत बाटोमा हिँड्दैछ भनेर त्यो आवाज चाहिँ हाम्रो जीवनमा के गर्छ, आएको आइगर्छ। त्यो आवाज सुनाइरहेको छ प्रिय। किनभने त्यो आवाज हाम्रो जीवनमा जबसम्म आइरहेको छ, त्यो आवाज चाहिँ हामीले गल्ती गरे तापनि, पाप गरे तापनि, गलत बाटोमा हामी हिँडे तापनि त्यो आवाज आएको आएको आइगर्छ। किनभने हामी उहाँको छोराछोरीहरू है। बाबाआमालाई थाहा छ आफ्नो छोराछोरीहरू कतै गलत बाटोमा हिँडिराखेको छ भने फोन गरेर हुन्छ कि साथीलाई भनेर हुन्छ कि कसरी कसरी हुन्छ, त्यो कन्ट्याक्ट गरेर भए पनि छोरालाई छोरीलाई सम्झाउँछ, फर्केर आउने के गर्छ, बोलाउँछ आफ्नो छोराछोरीलाई। परमेश्वर डेटो त्यस्तै हुनुहुन्छ कि हामी जता गए पनि, जहाँ गए पनि, जुन ठाउँमा गए पनि, पाप गरिराख्दा पनि, गल्ती गरिराख्दा पनि त्यो आवाज आइराखेको आइराखेको गर्छ। किनभने पवित्र आत्माले हामीलाई सम्झना गराउनुहुन्छ। हालेलुया। त्यो सम्झना गराइराख्नुहुन्छ प्रियजन। अनि त्यो आवाज चाहिँ कतिखेरसम्म आउँछ भने चाहे हामीले हजारौं पटक पाप गरोस्, चाहे हामीले हजारौं पटक हामी चाहिँ व्यभिचारमा बसोस्, चाहे त्यो मान्छेले हत्या नै किन नगरोस्, तर त्यो आवाज चाहिँ आइबस्छ। किनभने पवित्र आत्मा हामीहरूसँग हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्दिनँ र कहिले पनि त्याग्दिनँ। यस कारणले उहाँले चाहिँ यो आवाज दिइराख्नुहुन्छ, दिइराख्नुहुन्छ। इभन हामी हजारौं त्यो व्यभिचारमा बसेको छ र त्यो आवाज चाहिँ कतिचोटि हाम्रो जीवनमा आइरहेको छ भन्दाखेरि त्यो आवाज चाहिँ प्रिय सुनौ, जब हामी पाप गरिराखेको छौँ अनि हाम्रो जीवन चाहिँ मर्नुको लागि, अब त्यो मान्छे मर्नुलाई एक सास मात्रै बाँकी छ, मर्नु आँटेको छ, उसको अन्तिम सास फेर्दै गर्दाखेरि त्यो आवाज आइरहेको छ, तिमीले गल्ती गरेको छ, तिमीले पाप गरेको छ भने त्यो आवाज आइरहेको छ प्रिय सुन। त्यो आवाज आइबस्छ र प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, जसो कारणले गर्दाखेरि त्यो आवाज आइबस्छ। यसको मतलब पवित्र आत्माले हामीलाई छोडेको छैन प्रिय। तर त्यो आवाजलाई तपाईँ हामीले के गर्न सक्छ, निभाउन सक्छ। जुन आवाज चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ त्यो आवाज निभाउन सक्छ। हामीले चाहिँ उल्टो परमेश्वरलाई त्याग्न सक्छ, हामीले परमेश्वरलाई छोड्न सक्छ, त्यो आवाजलाई निभाउन सक्छ। त्यो चाहिँ कसरी भन्दाखेरि हामीले आज पाप गर्यौँ, फेरि त्यो पवित्र आत्माको आवाज हामीलाई आयो र त्यो पवित्र आत्माको आवाजलाई हामीले आज पनि निभाइदियौँ। अनि फेरि भोलि पनि त्यो आवाज आउँछ, हामी पाप गर्दैछौँ, भोलि त्यो गल्ती गर्दैछौँ, फेरि पनि त्यो आवाज आउँछ, त्यो आवाजलाई हामीले फेरि पनि निभाउँछौँ। त्यो आवाजलाई हामीले निभाएको निभाइ निभाएको निभाइ, त्यो आवाजलाई मारेको मारे, त्यो आवाजलाई चाहिँ दबाएको दबाई दबाएको दबाई गर्छौँ। हामी त्यो पवित्र आत्माको आवाजलाई मारिदिन्छौँ प्रिय। पवित्र आत्मालाई, पवित्र आत्मा जो हामीभित्र हुनुहुन्छ, यदि हामीले त्यो आवाजलाई सुन्दैनौँ, पवित्र आत्माले हामीलाई गलत गरिराखेको छ, यो सबै गलत कार्यहरू देखाइराखेको हुन्छ, सम्झना गरिराखेको हुन्छ हाम्रो हृदयमा, अनि त्यसलाई चाहिँ हामीले दबाएको दबाएकै मारेको मारेको त्यो पवित्र आत्माको आवाजलाई हामीले नसुनिकन हाम्रो आफ्नै इच्छा मात्रै पुरा गर्ने र पवित्र आत्माको त्यो आवाजलाई चाहिँ मारेको मारे मारेको मारे गर्दाखेरि त्यो पवित्र आत्मा तपाईँ हामीमा बोल्न छोड्छ। प्रिय। अनि जब विश्वासीले त्यो पवित्र आत्माको आवाजलाई सुन्दैन, विश्वासी यति साह्रो अलमलमा पर्छ। कतिपय समय यति साह्रो प्रार्थना गर्दाखेरि पनि के गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुराहरू अगुवाई हुँदैन।
त्यो चाहिँ पवित्र आत्मा नबोलेको, किनभने हामीले त्यो पवित्र आत्मालाई सयौं पटक, हजारौं पटक त्यो पवित्र आत्माको आवाजलाई मारिराखेको हुन्छ हाम्रो जीवनमा। कता कता हाम्रो हृदयको त्यो छेउमा राखेर कुनै आदर छैन, कुनै इज्जत छैन, त्यो पवित्र आत्मालाई हामीले अपमान गर्दै त्यसलाई दबाइराखेको हुन्छ, जसको कारणले गर्दाखेरि पवित्र आत्मा हाम्रो जीवनमा बोल्नुहुन्न। अनि त्यो पवित्र आत्मा नबोलेपछि हाम्रो जीवन के हुन्छ? आत्मिकी मृत्युमा पुग्छ प्रियजन। कुनै पनि कुराको निर्णय गर्न सक्दैन। हामी यति साह्रो थकित हुन्छौँ, के गर्ने के नगर्ने, हामी यति साह्रो थकित हुन्छ प्रियजन। त्यस कारणले गर्दाखेरि तर पवित्र आत्मा नबोले तापनि पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ, किनभने बोल्नु मात्रै छोडेको, त्यो बोल्ने जुन आवाज हुन्छ त्यसलाई दबाएको कारणले गर्दाखेरि बोल्नु मात्रै छोडेको, तर पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ प्रिय। किनभने परमेश्वरले के भन्नुभएको छ? म तँलाई कुनै पनि रीतिले त्याग्ने छैन, कुनै पनि रीतिले म तँलाई छोड्ने छैन। परमेश्वरले प्रतिज्ञा गर्नुभयो। यस कारणले गर्दाखेरि उहाँले कहिले पनि छोड्नु। तर तपाईँ हामीले चाहिँ दबाउँदै दबाउँदै त्यो पवित्र आत्मालाई मार्दै मार्दै गर्दाखेरि पवित्र आत्मा बोल्नु छोड्नुहुन्छ प्रियजन। अनि नबोलेपछि त्यो आवाज सुन्नु छोड्छ हामी विश्वासीहरूले। पवित्र आत्माको आवाजलाई हामी सुन्नु छोड्छौँ। मतलब तपाईँ हामीले पाप गर्दै गर्दै, अपराध गर्दै, अपराधमा फस्दै फस्दै पवित्र आत्मालाई हामीले निभाइदिन्छ प्रियजन हो। अनि त्यो सीमा नागेर पवित्र आत्मालाई हामी निभाइदिन्छौँ, त्यो सीमा नागेर अत्याचारै गरेको हुन्छ। अनि मैले गल्ती गरेछ है भन्ने कुरा त्यो व्यक्तिको जीवनबाट मेटेर गएछ भने प्रिय है, पवित्र आत्मालाई अत्याचार गर्दा गर्दै त्यो आवाजलाई निभाउँदै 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 गर्दाखेरि मैले चाहिँ पाप गरेको छु, मैले चाहिँ गल्ती गरेको छु, मैले चाहिँ पश्चाताप गर्नुपर्छ है भन्ने कुरा चाहिँ त्यो मान्छेको यहाँबाट है हृदयबाट त्यो कुराहरू चाहिँ मेटेर गएको छ भने त्यस्तो मान्छेको लागि प्रार्थना नगर्नु भन्छ वचनले। प्रिय, मैले चाहिँ गल्ती गरेको छु है, मैले एकदमै पाप गरेको छु, मैले चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने कुरा चाहिँ जब एकजना विश्वासीको जीवनबाट मेटेर गएको छ भने त्यो व्यक्तिको लागि चाहिँ प्रार्थना नगर भन्छ वचनले चाहिँ प्रिय छ। हामीले 16को अन्तिमलाई हेर्नेछौँ। त्यहाँ हेर्नुहोस् तपाईँहरूले, 16को अन्तिममा लेखिएको छ। त्यहाँनिर 16को अन्तिममा के लेखिएको छ भने, तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले पनि बिन्ती गरिदिनुपर्छ भनी म भन्दिनँ भन्छ। यसको मतलब त्यस्तो मान्छेको लागि प्रार्थना नगर भन्छ वचन। प्रिय, जब त्यो मान्छेको यो विवेकबाट, हृदयबाट चाहिँ मैले गल्ती गरेको छु, मैले पश्चाताप गर्नुपर्छ है भन्ने कुरा चाहिँ उसको हृदयबाट नै मेटेर गएको हुन्छ प्रिय। र त्यो मान्छेको लागि प्रार्थना गर्न पनि आवश्यकता छैन प्रिय। अनि त्यो चाहिँ के हो? मृत्युमा पुर्याउने पाप हो। त्यो चाहिँ जसले चाहिँ मृत्युमा पुर्याउने काम गर्दछ त्यो चाहिँ मृत्युमा पुर्याउने पाप हो। र पवित्र आत्माको आवाजलाई डिलिट गरिसकेको हुन्छ, पवित्र आत्माको आवाजलाई सुन्न छोडिसकेको हुन्छ प्रियजन। अनि पवित्र आत्मालाई अपमान गर्दै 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 त्यो मान्छेले कैयौँ पाप गरिसकेको हुन्छ र मैले पश्चाताप गर्नुपर्छ भन्ने कुरो उसको हृदयमा छँदै छैन। त्यो चाहिँ डिलिट भइसकेको हुन्छ, त्यो चाहिँ मेटिसकेको हुन्छ, त्यो चाहिँ गइसकेको हुन्छ, त्यो छँदै छैन त्यो भित्र चाहिँ प्रियजन। अनि त्यस्तो मान्छेको लागि प्रार्थना गर्नु आवश्यकता छैन। यस कारणले गर्दाखेरि पवित्र आत्मालाई निभाउनु चाहिँ के हो भन्दाखेरि मृत्युमा पुर्याउने पाप हो। पवित्र आत्माको आवाजलाई नसुन्नु र पवित्र आत्मालाई निभाउनु चाहिँ मृत्युमा पुर्याउने पाप हो प्रियजन। हामीले मत्ती 12:31 पाउँछ, त्यो पदलाई हामी हेर्नेछौँ। मत्ती 12:31 एकजनाले त्यो पढ्नुभन्दा अगाडि त्यस्तो अवस्थामा यदि त्यो व्यक्तिको जुन माइन्ड, त्यो व्यक्तिको हृदयबाट कि यस्तो कुराहरू जुन चाहिँ मैले गल्ती गरेको छु है, मैले चाहिँ पाप गरेको छु है भनेर उसले महसुस गर्दैन, मैले पश्चाताप गर्नुपर्छ भनेर उसले चाहिँ महसुस गर्दैन, त्यो मेटेर गएको छ भने प्रियजन, यदि त्यस्तो अवस्थामा प्रिय, त्यो अवस्थामा चाहिँ कुनै पास्टर या अगुवाजनले त्यो मान्छेलाई भेटेर भन्दाखेरि म भाइ, म तिम्रो लागि प्रार्थना गरिदिन्छु है, म तिम्रो लागि प्रार्थनामा सम्झिन्छु भनेर भन्दाखेरि चाहिँ त्यो व्यक्तिले यदि मेरो लागि पर्दैन, मेरो लागि प्रार्थना गर्नु पर्दैन, मलाई कुनै प्रार्थनाको आवश्यकता छैन, बचाउने भए प्रभुले बचाउनुहुन्थ्यो, मलाई प्रार्थनाको आवश्यकता छैन भनेर यदि त्यो व्यक्तिले भनेछ भने सक्यो प्रियजन, त्यो व्यक्ति सक्यो। अब मानिस त्यो व्यक्तिको हृदय एकदमै कठोर भएछ, आफ्नो हृदयबाट पुरै पवित्र आत्माको त्यो आवाजलाई पुरै डिलिट गरिसकेको छ। अनि यो चाहिँ मृत्युमा पुर्याउने पाप हो प्रियजन। पश्चाताप गर्नुपर्छ, मैले गल्ती गरेको छ भन्ने कुराहरू हाम्रो हृदयबाट मेटेर गएको छ भने त्यो चाहिँ मृत्युमा पुर्याउने पाप हो। कसैले पनि मृत्युदेखि बचाउन सक्दैन त्यो व्यक्तिलाई। जतिसुकै प्रार्थना गरे तापनि, जतिसुकै प्रार्थना गरे तापनि त्यो व्यक्तिलाई कसैले पनि बचाउन सक्दैन, किनभने पवित्र आत्मालाई निभाइसकेको छ। जुन व्यक्तिको लागि प्रार्थना गर्न आवश्यकता छ, जुन व्यक्ति चाहिँ पाप गरे तापनि, गल्ती गरे तापनि सानो एउटा टुसा बाँचेको हुन्छ भित्र, मैले गल्ती गरेको छु, म पश्चाताप गर्नुपर्छ, मैले परमेश्वरसँग क्षमा माग्नुपर्छ भनेर एउटा सानो पश्चातापको एउटा टुसा बाँचेको छ भने त्यो मान्छेको लागि मात्र प्रार्थना गर भन्छ वचनले। हालेलुया। अनि त्यो मान्छे बाँच्नेछ र त्यो मान्छे बाँच्नेछ, परमेश्वरले फेरि उसलाई चाहिँ जीवन दिनुहुनेछ भनेर प्रभु वचनमा लेखिएको छ। प्रिय छ, पवित्र आत्मालाई अपमान र पवित्र आत्मालाई अत्याचार गर्नु चाहिँ मृत्युमा पुर्याउने पाप हो। प्रिय, आज साँच्चै नै हाम्रो जीवनमा पवित्र आत्माले हामी सबैको जीवनमा काम गर्नुहुन्छ र पवित्र आत्माको आवाजलाई हामीले जहिले पनि सुन्नुपर्छ, उहाँलाई कदर गर्नुपर्छ, उहाँलाई इज्जत दिनुपर्छ, उहाँलाई मान सम्मान दिनुपर्छ, किनभने उहाँ परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ प्रिय। त्यस कारणले गर्दाखेरि परमेश्वरले आफैले उहाँले हामीलाई छोड्नुहुन्न कहिले पनि, तर हामीले चाहिँ यसरी छोड्छौँ, हामीले चाहिँ यसरी त्याग्छौँ कि परमेश्वरको आत्माको आवाजलाई डिलिट गरिदिन्छ र पवित्र आत्माको त्यो आवाजलाई निभाउँदै निभाउँदै मारिसकेपछि हामी टाढा हुन्छौँ, हामी आफै टाढा हुन्छौँ। परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न प्रिय, तर हामी आफै चाहिँ उहाँदेखि टाढा हुन्छौँ। अनि त्यस्तो कठोर अवस्थामा प्रिय, यो कठोर अवस्थामा छ नि, यस्तो प्रकारको कठोर अवस्थामा चाहिँ लाखौँमा एक दुईजना मात्र पुग्छ प्रिय, लाखौँमा एक दुईजना व्यक्ति मात्र पुग्छ त्यो कठोर अवस्थामा। जसले चाहिँ भाइ म तिम्रो लागि प्रार्थना गरिदिन्छु है भनेर पास्टरले भन्दाखेरि पर्दैन, मेरो लागि प्रार्थना गर्नु पर्दैन, मलाई प्रार्थनाको आवश्यकता छैन, मलाई प्रभुले बचाउनु भए पहिल्यै बचाउँथ्यो भनेर जवाब दिने त्यस्तो प्रकारको कठोर हृदय हुने व्यक्ति चाहिँ लाखौँमा एक दुईजना मात्रै हुन्छ प्रिय, जसले चाहिँ परमेश्वरलाई पवित्र आत्माको आवाजलाई पुरै मेटाइसकेको हुन्छ। प्रिय हो, हामी त्यो अवस्थामा नपुगौँ, किनभने हामीलाई जहिले पनि पवित्र आत्माले आवाज किन दिनुहुन्छ भन्दाखेरि गलत काम गर्दाखेरि, गलत बाटोमा जाँदाखेरि, गल्ती गरिराख्दाखेरि, पाप गरिराख्दाखेरि यो गल्ती भयो, गलत बाटोमा हिँड्यौ, बाटो बिराएको छ तिमीले भनेर पवित्र आत्माले आवाज दिनुहुन्छ। अनि त्यो आवाजलाई हामीले निभाइराख्यो भने चाहिँ मृत्युमा पुग्न सक्छ। प्रिय, हामीले यो आवाजलाई निभाउनु हुँदैन। हालेलुया। जहिले पनि पवित्र आत्माको आवाजलाई हामीले कदर गर्नुपर्छ, इज्जत दिनुपर्छ प्रियजन। र सानो पापबाट सुरु हुन्छ प्रिय हाम्रो जीवनमा। यो सानो गल्ती त हो, केही पनि होइन, यो सानो गल्ती त हो भन्ने हुन्छ। जहिले पनि पाप सानो कुरोबाट सुरु हुन्छ, सानो गल्तीबाट सुरुवात हुन्छ। अनि त्यो सानो गल्ती हो भनेर हामी त्यसलाई व्यवस्था गर्दै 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 गयो भने हाम्रो हृदय के हुन्छ, त्यसपछि कठोर बन्दै बन्दै जान्छ, कठोर बन्दै जान्छ। किनभने रोमीको पुस्तक 6:23 पदमा लेखिएको छ, पापको ज्याला के हो? मृत्यु हो, हैन? रोमी 6:23 पदमा लेखिएको छ पापको ज्याला चाहिँ मृत्यु हो। अनि याकूब 1:15 हेऱ्यो भने पाप पुरा भएपछि त्यसले मृत्यु जन्माउँछ भनेर लेखिएको छ। अनि सानो गल्ती छ, यो सानो गल्ती हो भनेर त्यसलाई व्यवस्था गर्दै गर्दै जाँदाखेरि त्यसले चाहिँ के गर्छ, ठुलो ठुलो पाप हुँदै, ठुलो ठुलो पाप हुँदै अनि त्यसले चाहिँ मृत्यु जन्माउन सक्छ। त्यस कारणले गर्दाखेरि सानोतिनो गल्तीलाई पनि परमेश्वरको सामु राखिदिने, प्रभु मैले गल्ती गरेको छु, पश्चातापको बाटो हामी लाग्नुपर्छ। प्रिय, सानो गल्ती भए तापनि विश्वासी एकअर्कामा गल्ती गरेको छ, वाद विवाद भएको छ भने परमेश्वरसँग मात्रै क्षमा मागेर पनि हुँदैन। यदि हामी एकअर्कामा विश्वासी एकअर्कामा वाद विवाद भएको छ भने परमेश्वरसँग क्षमा मागिसकेपछि जससँग वाद विवाद भएको छ त्यो व्यक्तिसँग पनि क्षमा माग्नुपर्छ। हालेलुया। अनि प्रभुले क्षमा दिनुहुन्छ, मृत्युमा पुग्न दिनुहुन्न उहाँले।
उहाँले कहिले पनि छोड्नुहुन्न हामीलाई। उहाँले यो प्रतिज्ञा गरिसक्नु भएको छ प्रियजन। त्यस कारणले गर्दाखेरि परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न, तर हामी चाहिँ उहाँलाई छोड्ने व्यक्तिहरू बन्छौँ र त्यो व्यक्तिहरू हामी कहिले पनि बन्नु हुँदैन। र पवित्र आत्माले हामीलाई जहिले पनि भित्रबाट आवाज दिनुहुन्छ ताकि हामी गलत बाटोमा नलागुन् भनेर, है। सही निर्देशन दिनका लागि, सही बाटोमा हिँड्नका लागि, सही मार्गदर्शन दिनका लागि, हरेक गलत कामबाट जोगाउनका लागि चाहिँ हामीलाई पवित्र आत्माले आवाज दिनुहुन्छ, जहिले पनि टकटकाउनुहुन्छ। अनि त्यो आवाजलाई हामीले के गर्नुपर्छ? कदर गर्नुपर्छ। हालेलुया। त्यो आवाजलाई हामीले सुन्नुपर्छ, त्यो आवाजलाई हामीले आदर गर्नुपर्छ, त्यो आवाजलाई हामीले हाम्रो जीवनको निर्देशन बनाउनुपर्छ प्रियजन। यस कारणले पवित्र आत्माको आवाजलाई हामीले सुन्नुपर्छ प्रिय। र यो वचनको अन्त्यमा पवित्र आत्माको आवाजलाई निरन्तर इन्कार गर्ने, अपमान गर्ने र दुखी पार्ने काम गर्यो भने चाहिँ त्यो पाप क्षमा हुँदैन प्रिय। पवित्र आत्मालाई मारिराख्दाखेरि चाहिँ त्यो पाप क्षमा हुँदैन, तर पश्चाताप नै जीवनको बाटो हो। हालेलुया। पश्चाताप नै जीवनको बाटो र पवित्र आत्मालाई कहिले पनि दुखी तुल्याउने र निभाइराख्ने, दबाइराख्ने काम हामी विश्वासीले कहिले पनि गर्नु हुँदैन। र आजको वचनको निष्कर्षले भन्छ, पवित्र आत्माको आवाज जीवनको मार्गदर्शन हो, सुन्नु र पछ्याउनु नै साँचो जीवनको बाटो हो। हालेलुया। प्रिय, साँचो जीवनको बाटो पवित्र आत्माको आवाजलाई सुन्नु र त्यसलाई पछ्याउनु नै साँचो जीवनको बाटो हो। र अन्त्यमा दुईटा वचनले हामीलाई सिकाउँदछ कि पहिलो बुँदाले भन्छ हामीलाई मृत्युमा नपुर्याउने पाप। हामीले गल्ती गर्दै जाँदाखेरि जहिले पनि पश्चाताप गर्नुपर्छ, प्रभुसँग क्षमा माग्नुपर्छ, जसले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँदैन, प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। र अर्को मृत्युसम्म पुर्याउने पाप, पवित्र आत्मालाई जहिले पनि निभाएको निभाइ, दबाएको दबाई, पवित्र आत्मालाई अपमान गर्दै गर्दाखेरि त्यो पाप कहिले पनि क्षमा हुँदैन। त्यसले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउने काम गर्छ। दुईटा बुँदाले हामीलाई यही सिकाएको छ। यशायाहको पुस्तक हामी 30 अध्यायको 21लाई अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखेको छ, म सबैको लागि पढिदिनेछु। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूको कानले तिमीहरूको पछिल्लोतिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। हालेलुया। र पवित्र आत्माले जहिले पनि सही बाटो देखाउनुहुन्छ हामीलाई। गलत बाटो हिँडिराखेको छ भने त्यो आवाज आउँछ, छोरा या छोरी, तिमीले गलत बाटो हिँड्दैछौ, तिमी फर्क र सही बाटो हिँड भनेर प्रभुले हामीलाई जहिले पनि आवाज दिनुहुन्छ र त्यो आवाजलाई हामीले आदर र कदर गर्नुपर्छ। हालेलुया। वचनबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्।